आज कालेबुङ कलाकार सङ्गठनको एउटा सभा बस्यो। विशेष गरी नयाँ पदाधिकारीहरू हामी छान्नेपछि हामीले यो प्रथम मिटिङ रहेको थियो र विशेष गरी आज मोटामोटी 8वटा मुद्दामाथि हाम्रो कुरा थियो। र किनभने कालेबुङ कलाकार सङ्गठन खोलेपछि हामीले कालेबुङ जिल्लाभरिको लागिलाई समेटेर काम गर्नुपर्छ भन्ने पहिला सुरुदेखि नै हाम्रो सोच थियो र त्यही सोचलाई आज हामीले यहाँ छलफल गर्नको लागि सबै गोरुबथान, पेदोङ, कालेबुङभरिका कलाकारहरूलाई बोलाएको थियौँ र गोरुबथानकोहरू आउनु सक्नु भएन, तर पनि कालेबुङ र पेदोङको अरू कलाकारहरू जम्मा भएका थिए। आज कालेबुङ कलाकार सङ्गठनको एउटा सभा बस्यो। विशेष गरी नयाँ पदाधिकारीहरू हामी छान्नेपछि हामीले यो प्रथम मिटिङ रहेको थियो र विशेष गरी आज मोटामोटी 8वटा मुद्दामाथि हाम्रो कुरा थियो। र किनभने कालेबुङ कलाकार सङ्गठन खोलेपछि हामीले कालेबुङ जिल्लाभरिको लागिलाई समेटेर काम गर्नुपर्छ भन्ने पहिला सुरुदेखि नै हाम्रो सोच थियो र त्यही सोचलाई आज हामीले यहाँ छलफल गर्नको लागि सबै गोरुबथान, पेदोङ, कालेबुङभरिका कलाकारहरूलाई बोलाएको थियौँ र गोरुबथानकोहरू आउनु सक्नु भएन, तर पनि कालेबुङ र पेदोङको अरू कलाकारहरू जम्मा भएका थिए, सिनियर जुनियर सबैजना थिए र छलफल राम्रो भयो। र विशेष गरी आजको सभाले चाहिँ मेन कुरो चाहिँ यहाँ जुन इन्डस्ट्रियल पार्कमा जुन गोपाल योन्जन स्मृति मञ्च जुन बनाउने हामीले अस्ति नैदेखि नै हामीले हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहबलाई हामीले अर्जी चढाएका थियौँ। त्यो चिज हामीले आज सबैलाई जनायौँ र सबैले सर्वसम्मतिले नै आज त्यो अझ खुसी भयो उनीहरू कि यस्तो चिज पहिल्यै हुनुपर्ने थियो र अब यसलाई अझै हामीले पहल गर्नुपर्छ र चेयरम्यान साहबलाई फेरि पनि हामी गएर चाँडोभन्दा चाँडो यसलाई कार्यान्वयन गरिए जाओस् भन्ने हाम्रो सल्लाह भएको छ। र त्यो स्टेज भयो, छेउमा प्रतिमा, गोपाल योन्जनको प्रतिमा बनाउने हाम्रो सोच छ। सँगसँगै साइडमा एउटा कालेबुङ कलाकारहरूको सङ्ग्रहालय जो बितेर जानुभएको छ उहाँहरूको सङ्ग्रहालय पनि बनाउने हाम्रो सोच छ। यो सबै विषयमा हाम्रो चर्चा भयो र मेन कुरो चाहिँ यो आउने 31 दिसम्बरमा हामीले एउटा साङ्गीतिक कार्यक्रम कालेबुङ कलाकार सङ्गठन र भानु पाला नाट्य वेलफेयर एसोसिएसनको जोइन्ट भेन्चर एउटा कार्यक्रम गर्दैछौँ र त्यसको आज सरसल्लाह थियो। कालेबुङभरिकै अब धेरै सिनियर कलाकारहरूको आज उपस्थिति थियो र उहाँहरूको सबैको सल्लाह अनुसार हामीले 31 दिसम्बरमा 2 बजीदेखि हामीले यहाँ कालेबुङ टाउन हलमा चाहिँ यो कलाकार सङ्गठन र भानु पालाको जुन जोइन्ट प्रोग्राम छ, म्युजिकल प्रोग्राम ढुकढुकी, त्यो हामी गर्दैछौँ। 31को कार्यक्रममा चाहिँ हामीले यो Kalimpong volunteers blood donor camp organization जुन उनीहरूको ग्रुप छ, उहाँहरूको ग्रुप र उहाँहरूको ग्रुपलाई एउटा सहयोग होस् भनेर हामीले यो कार्यक्रम गर्दैछौँ। सँगसँगै अब हामी कलाकार सङ्गठनलाई पनि एउटा सहयोग हुन्छ र यो कोरोना कालमा हामी त्यसै मोनोटोनस भएर बसिरहेको छौँ, त्यसले गर्दाखेरि एउटा भेटघाट पनि हो यो। र यसमा हामीले कालेबुङका एकदम परिचित अनुहारहरू, सिङ्गरहरू छन्, सँगसँगै नृत्य पनि छ र हाम्रो कालेबुङको मात्र नभएर नेपाली नाट्य जगतकै एउटा नाम हो भानु पाला, जो भानु पाला पनि त्यस दिन हामी त्यहाँ यस कार्यक्रम मञ्चन गर्दैछौँ।